तिमीलाई आज म तिखारी एउटा गाए
हुन्छ अब सबैको साझा दुईटा गीत गाएर भन्छु मै राजा।
हेलो गाइस, नमस्ते। Welcome back to my new episode guys. Guys, आज चाहिँ हामी त्यस्तो खास त केही होइन, आज चाहिँ हामी बाहिर एमटीलाई चाहिँ अलिकति फग लाइटहरू लगाउने भन्ने प्लान थियो, त्यो चाहिँ आज हाम्रो क्यान्सल भयो। म चाहिँ भोलि जानेवाला छु हाम्रो एमटीमा चाहिँ फग लाइट लगाउनको लागि। टक्क हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एमटी। हामीले चाहिँ टक्क यहाँ चाहिँ फग लाइट लगाउने भइरहेछ। अब कस्तो हुन्छ फग लाइट चाहिँ कस्तो देखिन्छ। अहिले चाहिँ मैले चाहिँ यहाँ क्र्यास गार्ड लगाएको छैन। क्र्यास गार्ड चाहिँ मैले अब लगाउने वाला छु त्यो पनि। र चाहिँ गाइस भोलिको स्पेसल काम चाहिँ अब के हुन्छ भन्दै भोलिको चाहिँ भोलि स्पेसल काम हुन्छ एमटीमा फग लाइट लगाउने। र बाँकी अहिले चाहिँ अलिअलि छोटामोटा काम चाहिँ अरू पनि गराउने हो हामीले चाहिँ, त्यो छ। र गाइस एक दुई दिन भयो हामीले चाहिँ मैले चाहिँ भिडियो नबनाएको, त्यस्तै काम चाहिँ त्यस्तै बिजीको कारणले गर्दाखेरि। हाम्रो बिबु चाहिँ यहाँ बसिरहेछ। बिबु यहाँ बसिरहेछ, यता हेर त, हाई हाई गर। ऋषिज्यू, ऋषिज्यू तिमी यता हेर त, ऋषिज्यू, हाँ ऋषि छैन हौ। हाम्रो बिबु चाहिँ 2 घन्टा पार्कमा मम्मीसित गएर झुला खेलेर आएको छ। अहिले चाहिँ भित्र कोक खाने रे, कोक बोतल लिएर हिँडिरहेको थियो। कोक अहिले त चिसो कोक दिने कुरो त भएन होइन, त्यही भएर चाहिँ बिबुलाई चाहिँ अब दुध गरम हुँदैछ। बिबुले दुध पिन्छिन् टक्क लाएर। अब हेर्नलाई गइसक्यो अगाडि, हेर्न अगाडि गयो। यता यता, यहाँ आएर कि यहाँ आएर यहाँ। भोलि चाहिँ हामी लाइट लगाउने बिबु होइन, भोलि लाइट लगाउने होइन, यहाँ लाइट लगाउने, यस्तै लाइट लगाउने है, है यहाँ भोलि यस्तै लाइट लगाउने यहाँ, यिनी लाइट लगाउने यहाँ। अनि अब रातिमा त फग लाइट त लगाउनु पऱ्यो अहिले त होइन, यो लाइटले मात्र त पुग्दैन। त्यही भएर हामी चाहिँ रातिमा चाहिँ दिनलाई अलिकति गाह्रो हुन्छ। यो सानो यो लाइटले एमटीको लाइट चाहिँ मलाई त्यति खासै चाहिँ लाग्दैन, अलिक सानो सानो छ। त्यही कारणले गर्दाखेरि चाहिँ फग लाइट लगाउनु पर्ने भएको छ। रातिमा हिँड्दाखेरि यताउता हिँड्दाखेरि चाहिँ अब जाडोको बेला भयो, अब चाहिँ तपाईँको अब धुन्दी सुरु हुन्छ होइन, धुन्दी सुरु हुन्छ, यताउति हुन्छ। त्यो कारणले गर्दाखेरि आफ्नो सेफ्टीको लागि चाहिँ फग लाइट लगाउनु पर्छ है। र म भोलि गएर चाहिँ लगाउने वाला छु। आज चाहिँ जानेवाला थिएँ, आज चाहिँ त्यस्तो कामले गर्दाखेरि म जान पाइनँ। र भोलि चाहिँ म अलिक चाँडै गएर चाहिँ फग लाइट लगाउने छु। र गाइस तपाईँलाई देखाउने छु। अनि हामीले चाहिँ एमटीमा अलिकति त्यो क्र्यास गार्डहरू लगाएको छैन, त्यो पनि लगाउनु छ, त्यो चाहिँ पछि लगाउँदै गर्ने हो। भोलि चाहिँ मैले चाहिँ फग लाइट मेन काम चाहिँ भोलि फग लाइट लगाइन्छ हामीले बाइकमा। र गाइस भ्लग चाहिँ त्यस्तै कारणले गर्दा भ्लग आएको छैन। र गाइस हामीले एउटा चाहिँ तपाईँलाई चाहिँ मैले एउटा कुरा बताउनु गइरहेको छु। त्यो कुरा चाहिँ हामीले नेपालबाट मादल पनि मगाएको थियो होइन, यसो रहरहरू लाग्ने, यताउता जाँदाखेरि रहर लाग्ने होइन, मादल मगाएको छु। र गाइस मादलमा अलिकति हल्का फुल्का रमाइलोको हिसाबले गर्दाखेरि रमाइलो गर्नका लागि हाम्रो केटाहरू भाइ साथीभाइहरू मिलेर अलि रमाइलो गर्न इन्जोय गर्नको लागि चाहिँ मैले चाहिँ मादल मगाएको थिएँ। अलिअलि बाँसुरीहरू छ, त्यस्तो खासै बजाउन त आउँदैन, रमाइलोको लागि इन्जोय गर्नको लागि टाइम पास हुन्छ एउटा होइन, त्यही कारण चाहिँ गर्नको लागि हामीले चाहिँ रमाइलो गरेका छौँ। र एक दुईवटा क्लिपहरू छन् बसेर रमाइलो गरेका, त्यो भिडियोमा मैले राखेको हुन्छु। लास्ट तक भिडियो हेर्नु होला गाइस, एकदम मजा आउने छ। र यस्तै भिडियोहरू आइरहन्छ, लास्ट तक तपाईँले हेर्न नबिर्सनु होला। र guys comment, like, comment, share, subscribe त गर्नै पर्ने हुन्छ है त गाइस।
तिमीलाई आज म तिखारी एउटा गाए।
ए नेटवर्क आएन, देखाइदिउ टावर, देख्छु तिम्रो दोरीको पावर।
टाढा हुँदा
हुन्छ अब सबैको साझा दुईटा गीत गाएर भन्छु मै राजा।
सल्लाह पहिले, सल्लाह पहिले, सानो निद्रामा बिउतायो तिम्रो रूपैले।
छिनाइमा भेट भयो माया के भनी बोला।
अब भोलि चाहिँ एमटीमा चाहिँ हामीले फोग लाइट लगाउने, भोलि चाहिँ एमटीको फोग लाइट लगाउनु पर्ने हुन्छ गाइस। को कोले भिडियो हेर्नुभएको छ त भोलि कमेन्ट गर्नु होला। अनि भोलि हामी एमटीलाई चाहिँ फोग लाइट लगाउनुलाई भोलि टक्क हामीले चाहिँ लगेर जान्छौँ बस स्ट्यान्ड। बस स्ट्यान्डतिरबाट चाहिँ हामी टक्क फोग लाइट लगाएर आउनेछौँ। र कस्तो लुक देखिनेछ गाइस भोलिको लागि प्रतीक्षा गर्नु होला। अवश्य बवाल लुक दिनेवाला छ, बवाल लुक, बवाल दामी लुक देखिने दिनेवाला छ, दामी देखिनेवाला छ गाइस। प्रतीक्षा गर्नु होला भोलिको दिनसम्म गाइस। त तर हाम्रो चाहिँ बिबुको चाहिँ हाम्रो बाबुको गाडीको चाहिँ एउटा टायर भाँचेको छ, टायर निस्किसक्यो भाँचेर। अनि बाबुले त्यत्तिकै नै घुमाइरहेछ, लतारिरहेछ, त्यो खै कसरी निस्कियो। अब चाहिँ खेल्नका लागि लतारिरहेछ। अनि गाइस मम्मीले चाहिँ भित्र चिया बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो। यसो चिया खाउँ भनेर चिया खान लागेको। म चाहिँ बसी बसी अलिकति बोर लागिरहेको थियो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ बसेर रिल्स हेर्दै गरिरहेको थिएँ। मम्मीले चाहिँ, मम्मी आउनुभयो पार्कबाट, बाबु मम्मी। अब चाहिँ मम्मीले चिया बनाउँदै हुनुहुन्छ, म चाहिँ बाबुलाई हेर्दैछु एकछिनलाई। मम्मीले चाहिँ चिया बनाउनुहुन्छ, अब टक्क चिया पिन्छ। अनि बाबु चाहिँ खेलिरहेछ, आफ्नो आफ्नो गाडीसँग खेलिरहेछ मस्त। बाबु चाहिँ बिजी छ, म चाहिँ भिडियो बनाउँदैछु। मम्मीले चिया लिँदै हुनुहुन्छ, चिया खाइन्छ टक्क। बाँकी चिजहरू त पनि भनिसकेको छु भिडियोमा। भोलि चाहिँ हामी जानेछौँ बस स्ट्यान्ड एमटीलाई, हल्का हल्का फुल्का एमटीलाई त्यो पनि भन्यो भने फोग लाइट लगाउनुको लागि टक्क फोग लाइट लगाएर कस्तो देखिनेछ गाइस, लास्ट तक हेर्नु होला भिडियो। भोलि पनि कस्तो देखिनेछ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। मजा हुनेवाला छ, एकदम बवाली हुनेवाला छ फेरि। तिमी कहाँ के गरेको? तिमी के गरेको? के गरेछु? माथि चढेछु? कहाँ चढेछु? यता चढेछु। तिम्रो गाडीलाई कहाँ बाँधेछु तिमीले? ल हाम्रो चाहिँ बिबु यहाँ चढिरहेको छ यसरी गेटमा आफ्नो गाडीले यसरी कहाँ कहाँ लोटिन्छ लोटिन्छ बिबु। आऊ तल आऊ तल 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 तल। अँ देख्यौ, लाग्छ नि अहिले। ल आऊ चिया खान जाउँ, आऊ बिबु, आऊ चिया खान जाउँ, आऊ आऊ चिया खान जाउँ। अँ अँ आऊ चिया खान जाउँ। हेर त आमा भित्र हुनुहुन्छ, आऊ। ल ल गाइस हामी चाहिँ चिया पिउँछौँ, टक्क चिया पिउँछौँ र भोलिको लागि इन्तजार गर्नु होला। भोलि चाहिँ हामी जानेवाला छौँ। भोलि चाहिँ एकदम बवाल हुनेवाला छ।
लास्ट तक हेर्नु होला, भोलि पनि आज पनि है त।